सम्पूर्णमा नमस्कार। तपाईहरुले देख्दै गर्नुभएको सुशीला कर्मकारको घर हो। यो मेचीनगर 10 घरडाइमा रहेको छ। यो घर भर्खरै सुरक्षित नागरिक आवास कार्यक्रममा 10 नम्बर वार्ड कार्यालयबाट छनौट भएर जस्ता पाता लगाउने कार्यक्रम भर्खरै सम्पन्न भइसकेको छ। यो घरमा बुढी हजुरआमा र दुईटा साना साना नानीहरू बसोबास गर्नुहुन्छ। यो बर्खायाममा यो पानी पर्ने मौसममा धेरै असहज परिस्थितिबाट गुज्रिरहनु भएको यो परिवारलाई जस्ता पाताको कार्यक्रमले चाहिँ ठुलो राहत गरेको हामीले महसुस गरेका छौँ। हजुरआमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै छु बाबु,
तपाईँको घरमा यो नयाँ टिन लागिसकेको छ, कस्तो लाग्दैछ त?
अहिले राम्रै छ, पानी चोको छैन, राम्रै छु। जे होस् वार्डकारले पनि बनाइदियो, विशाल भाइ पनि साह्रो कुद्नु भयो, आफ्नो घर सम्झेर बनाइदियो आफ्नो घर।
त्यही त, यो बर्खाको बेलामा एकदम बिजोग थियो तपाईँहरूको होइन, पानी चुन्थ्यो, पानी थापेर चाहिँ बस्नुपर्ने अवस्था थियो होइन।
त्यही त।
साना साना नानीहरू दुईजना यहाँ देखिरहेको छौँ होइन, उहाँहरूलाई नि पढ्न धेरै असहज परिस्थिति थियो। अहिले त नानीहरूलाई पढ्न गाह्रो साह्रो भएको छैन नि?
सबै सजिलो भयो अहिले। अब चाहिँ सुत्छौँ, नुहाउने खाएको भात पनि एक मुठी खाएको पनि भुँडीमा पुग्थेन। पानी आयो, कहाँ सुत्नु, कहाँ बस्नु, कसको घरमा जानु, यस्तो भइराखेको थियो।
अहिले भनेपछि सबैजना खुसी हुनुहुन्छ होइन त?
सबै खुसी छौँ।
सबैजनालाई चाहिँ अहिले अब यो बर्खाको बेला पनि साह्रो गाह्रो छैन।
छैन,
नानी तिम्रो नाम के हो?
लक्ष्मी कर्मकार।
लक्ष्मी कर्मकार। कतिमा पढ्छौ?
3मा।
पहिले यो कस्तो थियो त पढ्न सजिलो थियो कि थिएन? पानी पर्दाखेरि के कतिको साह्रो गाह्रो पर्थ्यो?
सबै लुगा भिज्थ्यो
सबै लुगा भिज्थ्यो।
लुगा भिज्थ्यो? कपी कलम भिज्थ्यो भिज्दैन थियो अनि?
भिज्थ्यो।
कपी कलम पनि भिज्थ्यो?
अनि जान मन लाग्थेन।
जानु मन लाग्दैन थियो अनि।
स्कुल जान मन लाग्दैन थियो अनि कपी कलम लुगा भिजेर? अब त स्कुल सधैँ जाने हो नि, धेरै पढ्ने हो नि पढ्न नि।